माननीय सदस्यहरू, आजको कार्यसूचीको क्रमलाई हेरफेर गरेको छु, त्यसको म जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब म माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटालाई विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल मिडिया काउन्सिल विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल मिडिया काउन्सिल विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभासमक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब उक्त विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल मिडिया काउन्सिल विधेयक 2075 माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषंगिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। माननीय खिमलाल भट्टराई।
सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम म यो नेपाल मिडिया काउन्सिल विधेयकको सन्दर्भमा एउटा संशोधन राख्नुपर्ने भएको छ। त्यसो भएर मैले 1-2 मिनट चाहिँ समय विचार गरिदिनु होला भनेर म अनुरोध गर्छु। यस सम्बन्धमा सम्माननीय अध्यक्ष महोदयको अनुमतिले नेपाल मिडिया काउन्सिल विधेयक 2075 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 5 को खण्ड यमा रहेको पत्रकारको रूपमा काम गर्न चाहनेहरूका लागि परीक्षा सम्बन्धी कार्य गर्ने व्यवस्था र क्रम सङ्ख्या 15 मा रहेको पत्रकारको लाइसेन्स सम्बन्धी परीक्षा दर्ता तथा अभिलेख सम्बन्धी व्यवस्था हटाउन प्रस्ताव गर्दछु। मलाई लाग्दछ यो मन्त्रीज्यूले पनि स्वीकार गर्नुहुनेछ र यो हलले पनि स्वीकार गर्नेछ भन्ने मेरो विश्वास छ। सदन समक्ष मैले यसबारेमा केही कुराहरू राख्नु पर्दाखेरि हामीले यो मिडिया काउन्सिल सम्बन्धी विधेयकको बारेमा धेरै छलफल गरेका छौँ। यसमा म समितिलाई धेरै धन्यवाद दिन चाहन्छु। यो विधान समितिले यस सम्बन्धमा देशभरि छलफल पनि गरेको छ र त्यहाँका मान्यज्यूहरूले धेरै मेहनत गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मन्त्रीज्यूलाई पनि मेरो विशेष धन्यवाद छ। उहाँ यति धेरै सहिष्णु हुनुभयो यो सन्दर्भमा, करिब करिब जे भन्दाखेरि पनि हुन्छ भन्ने जस्तो एकदमै कडा रूपमा चाहिँ नि बुझिएको मन्त्री यति नरम बन्नुभयो कि हामी छक्क पऱ्यौँ। जे होस्, यो सबै उठेका विषयहरूलाई धेरै राम्ररी उहाँले सम्भव गर्न उहाँ तयार हुनुभयो। यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यसको साथमा संशोधन राख्नुहुने मान्यज्यूहरू, उहाँहरूले पनि धेरै विवेकपूर्ण चाहिँ डिसिजनमा उहाँहरू पनि लाग्नुभयो, एकदम छलफल पनि गर्नुभयो र एउटा असाध्यै विवेकी ढङ्गले उहाँहरू सहमत पनि हुनुभयो। यस्तो स्थितिमा चाहिँ हामीहरू रह्यौँ यसको सन्दर्भमा। र सङ्घ संस्थाहरू पनि, प्रेससित सम्बन्ध सङ्घ संस्थाहरू पनि हामीसँग छलफल हुँदाखेरि उहाँहरू चाहिँ एउटा कुरामा सहमत हुनुभयो। त्यो के भने यो मिडियालाई चाहिँ अलिकति नियमन गर्नुपर्छ भन्ने कुरामा सबै सहमत, बाहिर जसरी कुरा आयो भित्र छलफलमा चाहिँ त्यस्तो देखा परेन। सबै एकदम खुसीका साथ यो नियमन त गर्नै पर्छ, सरकारको जे सोच थियो त्यसमा उहाँहरू पनि सहमत भएको देखियो। नियमन गर्नुपर्छ मात्रै उहाँहरूको चिन्ता नियन्त्रण नहोस् भन्ने कुरामा चाहिँ उहाँहरूको त्यसमा अलिकति चिन्ता देखियो। कहीँनिर पनि खास हुन्छ नि जस्तो आशंका गरिरहेको थियो त्यस्तो खालको परिस्थिति कहीँ पनि देखा परेन। त्यसो भएर असाध्यै सौहार्दपूर्ण ढङ्गले चाहिँ नि यसलाई समाप्त गर्ने स्थिति बनेको छ। र सरकारवालाहरूको चाहिँ नि चिन्ता केमा थियो भन्दाखेरि स्वायत्तताको विषयमा, काउन्सिल निर्माणको विषयमा, दण्ड जरिमानाको विषयमा, परीक्षाको विषयमा, यी विषयहरूमा चाहिँ चासो थियो। यी सबैलाई हामीले सम्बोधन गऱ्यौँ र धेरै राम्रो ढङ्गले चाहिँ नि यो मिडिया विधेयक चाहिँ हामीले निर्माण गरेका छौँ। र अब उपरान्त यो नियमन पनि हुनेछ र एउटा स्वतन्त्र मिडियाको जुन बचावको कुरा थियो त्यसमा पनि हामी सँगसँगै सफल भयौँ। यस अर्थमा चाहिँ नि हामी यो सदन चाहिँ नि सफल भएको छ भन्ने मलाई लाग्छ। यो सन्दर्भमा एउटा अलिकति गुनासोको पाटो के रह्यो भन्दाखेरि यो सरकारको नियतमाथि अलिकति शङ्का उठाइयो र भरम छर्ने कोसिस भयो। कस्तो भने यो नियन्त्रणै गर्न लागिरहेछ, यो नियन्त्रण गर्नकै लागि आएको भन्ने ढङ्गले यसको अलिकति प्रचार गर्न खोजियो। यसको प्रति चाहिँ हाम्रो अलिकति गुनासो छ। यसको साथमा यो कम्युनिस्ट पार्टीको सरकार हुनुको नाताले यो अधिनायकवाद लाद्नै खोज्यो भन्ने ढङ्गले पनि हरेक विषयहरू, अरू विषयहरू पनि यसो हेर्दाखेरि चाहिँ अधिनायकवाद लाद्नको लागि यसो गरिरहेछ भन्ने ढङ्गले चाहिँ यहाँ प्रस्तुत भइन्छ। यसले मलाई लाग्छ सदनको गरिमा बच्दैन भन्ने मलाई लाग्छ। त्यसो भएर हामी लोकतन्त्रको लागि लडेको शक्ति हो नि, हाम्रो रगत बगेको छ, पसिना बगेको छ। हामी यो लोकतन्त्रका मूल्यहरूप्रति हामी सबै प्रतिबद्ध छौँ नि, जो आज सदनमा छौँ त्यसमा पनि कम्युनिस्ट पार्टी हामी जसले स्थापना कालदेखि चाहिँ लोकतन्त्रको मूल्यहरूलाई स्थापित गर्नको लागि आन्दोलन गरेका छौँ, पसिना बगाएका छौँ, जेल गएका छौँ, तमाम चिज भएको छ। र अब यसमाथि कुनै शङ्का गर्नुपर्ने छ र यसका मूल्यहरूलाई जोगाउने कुरा, यसलाई स्थापित गरेर अगाडि बढ्ने कुरा र मान्यताहरूलाई स्थापित गरेर अगाडि जाने कुरामा शङ्का गर्दाखेरि यो सदनको गरिमा घट्छ। त्यस कारणले यस ढङ्गले चाहिँ शङ्काको हिसाबले भ्रम छर्ने हाम्रो जुन बानी बसिरहेछ नि यो चाहिँ छोडौँ भन्ने मलाई लाग्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोग, अधिकार सम्पन्न स्वतन्त्र आयोग, यसले गरेका कामहरूप्रति पनि हामीले शङ्का गर्दै गयौँ भनेदेखि वास्तवमा भन्ने हो भने हामी केही पनि गर्न सक्दैनौँ। हामीले चाहिँ भ्रष्टाचार मुक्त नेपाल बनाउने, सुशासन दिने, विकास गर्ने सबैले भनेको हो नि, यसमा कुनै सत्तापक्ष प्रतिपक्षको कुरा छैन, यो त सबैले भनिरहेको छौँ। त्यसो भएर चाहे त्यो मिडिया काउन्सिल विधेयक होस् वा अरू विधेयकहरू हुन् वा हाम्रा व्यवहारहरू, हरेक चिजमा हामी चाहिँ आज यस्ता चिजहरूप्रति चाहिँ गम्भीर बनौँ। हामी बोल्दाखेरि पनि, हामीले व्यवहार गर्दाखेरि पनि गम्भीर बनौँ, मेरो यो अनुरोध छ। र आज जे जति मेहनत सबैबाट भएको छ यो मिडिया काउन्सिल विधेयकको सन्दर्भमा सबैलाई म धन्यवाद भनेर त्यो संशोधन प्रस्ताव समेत राखेर म चाहिँ आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
माननीय कोमल ओली।
सम्माननीय अध्यक्ष महोदय, मिडिया काउन्सिल विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्तावमा आफ्ना केही सुझाव प्रस्तुत गर्ने उद्देश्यले म यस सम्मानित सदनको रोस्टरमा उपस्थित भएकी छु। सम्माननीय अध्यक्ष महोदय, यो विधेयकको परीक्षाको सम्बन्धमा मात्र थोरै कुराहरू राख्न चाहन्छु। हाम्रो पूर्ववक्ता माननीय खिमलाल भट्टराईज्यूले धेरै कुरा राखिसक्नु भएको छ। सम्माननीय अध्यक्ष महोदय, हाम्रो संविधान चाहिँ विश्वलाई नै नमुना दिने संविधान छ, किनकि जहाँसम्म प्रेस स्वतन्त्रताको कुरा छ, संविधानको प्रस्तावनामा नै यसमा के लेखेको छ भने पूर्ण प्रेस स्वतन्त्रता भन्ने कुरा चाहिँ लेखेको छ। अब प्रस्तावनामा नै यस्तो व्यवस्था गर्नुको मतलब पत्रकारिता क्षेत्रलाई एकदमै प्राथमिकता दिएको भन्ने बुझिन्छ। पत्रकारिता भनेको चाहिँ अभिव्यक्तिको स्वतन्त्रताको उच्चतम तह हो। हामी व्यक्ति व्यक्ति कुरा गर्छौँ, यो पनि हाम्रो अभिव्यक्तिको स्वतन्त्रता हो।
तर पत्रकारिता चाहिँ साङ्गठनिक रूपमा, व्यावसायिक रूपमा र संस्थागत रूपमा आउने अभिव्यक्ति चाहिँ हो। त्यसैले पत्रकारिता व्यावसायिक किसिमले संस्थागत रूपमा यो समाजमा उपस्थित छ। यो संविधानको प्रियाम्बलमै यस्तो भएकोले यसलाई उच्च प्राथमिकता दिनै पर्छ। विश्वका अरू संविधानहरूमा पनि यस्तो छैन। प्रियाम्बलमा भने मैले चाहिँ विश्वका संविधानहरूमा धारामा त छ, अमेरिकाको संविधानमा धारामा पहिले अमेरिकाले नै राखेको हो। त्यसैले अभिव्यक्तिलाई परीक्षा हामीले भनिरहनुहुन्न। अरू अरूको कुरा आयो, मेडिकल काउन्सिलको कुरा आयो, बारको कुरा आयो, उनीहरूले पनि इक्जाम लिन्छन्, जाँच लिन्छ भन्ने कुरा आयो। तर संविधानको प्रस्तावनामा त्यो क्षेत्रको विशेष कुरा त आएको छैन नि त्यसरी। तर प्रियाम्बलमा पूर्ण प्रेस स्वतन्त्रता भनेको छ। प्रेस स्वतन्त्रताको कुरा मात्र नगरेर पूर्ण भनेको छ। मैले यसलाई विशेष जोड दिँदैछु, थपेको छ अझ त्यसरी जोड दिएको छ। केही सफल मानिएका देशहरूमा भने फेरि यस्तो लेखिएको छ जाँच लिने भन्ने। केही प्रजातान्त्रिक मुलुकहरूमा पनि कहीँ कहीँ यस प्रकारको जाँच लिनेछ, जस्तै इटालीमा, त्यसै गरिकन स्पेनमा यस प्रकारको चलन छ। तर उनीहरूको प्रियाम्बलमा त्यस्तो लेखिएको छैन, त्यस कारणले जाँच लिन्छ। त्यसैले त्यस्तो बेजोड किसिमको विशेषता, प्राथमिकता हाम्रो पत्रकारिता क्षेत्रलाई दिएको छ। यदि हाम्रो यस्तो प्रस्तावनामा लेखिँदैन थियो भने जाँच लिनलाई सकिन्छ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिन सक्थ्यौँ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा सम्माननीय अध्यक्ष महोदय, हाम्रो प्रियाम्बलबाट झिक्दिने हो भने चाहिँ म हुनुहुन्न भनेर दाबी गर्दिनँ। यही कारणले जाँचको कुरा चाहिँ नि ल्याउनुहुन्न भन्ने मलाई लाग्छ अध्यक्ष महोदय। अर्को कुरा, पत्रकार महासङ्घसँग र प्रेस काउन्सिलसँग पर्याप्त छलफल भएको छैन भन्ने पनि सुनियो। अहिले करिब करिब 20 देखि 22 हजारको सङ्ख्यामा हाम्रो चाहिँ पत्रकारहरू छ। यति ठुलो पत्रकारहरूको आवाज पनि आएको छ। सम्माननीय अध्यक्ष महोदय, अर्को कुरा चाहिँ पत्रकार महासङ्घ, जसलाई हामी पत्रकारहरूको छाता सङ्गठन भन्छौँ, जसका 12,000 सदस्य सङ्ख्या छन्, 12,000, त्यो पत्रकार महासङ्घले पनि विज्ञप्ति निकालेर यो परीक्षाको बेजोड रूपमा विरोध गरेको देखियो। त्यसैले यसलाई अघि पूर्ववक्ता मान्यज्यूले पनि भनिसक्नु भएको छ। मलाई लाग्छ मान्य मन्त्रीज्यूले पनि आफै पनि पत्रकार भएको हुनाले यसमा धेरै बुझ्नु भएको छ र उहाँले नै धेरै कुराहरू यसमा पुनर्विचार गरिसक्नु भएको छ भन्ने हामीले सुनेका छौँ। त्यसैले यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
माननीय राधेश्याम अधिकारी।
सम्माननीय अध्यक्षज्यू, यो मिडिया काउन्सिल विधेयकमा जुन प्रतिवेदन आएको छ त्यसैमा सीमित रहेर, त्यसमा नि एउटा बुँदामा सीमित रहेर म आफ्नो कुरा राख्न चाहन्छु। यो विधान समितिबाट यो परीक्षा लिने कुरामा त्यो पास हुँदैखेरिको अवस्थामा हामीले संशोधनकर्ताले पनि र हाम्रो पार्टीको तर्फबाट विधान समितिमा रहनुभएका साथीहरूले पनि यो असहमति दर्ज गरेका थियौँ। अब त्यो लेखेर आउँदाखेरि प्रतिवेदन चाहिँ के छ भने कसरी आउँछ सबैलाई थाहा छ, तर हामीले असहमति रिजर्भेसन राखेको कुरा सबैलाई त्यो समितिमा बस्नेलाई थाहा छ। त्यो के थियो भने यो पत्रकार हुनको निम्ति परीक्षा दिएर लाइसेन्स लिनुपर्ने भन्ने कुरा चाहिँ जब आयो, त्यो चाहिँ संशोधनको मार्फतबाट आएको थियो। हामीले त्यसको चाहिँ यो उपयुक्त छैन। किन छैन भन्दाखेरि यो आम सञ्चारको हक, स्वतन्त्रता सम्बन्धी हक, यो अभिव्यक्तिको स्वतन्त्रतासँग जोडिन्छ। अहिलेको बेलामा कुनै पनि ब्लगबाट होस् अरू मार्फतबाट होस् मान्छेका लाखौँ लाख फलोवर्सहरू हुन्छन् र विचारको सम्प्रेषण गर्न अहिले जति सजिलो कहिल्यै छैन, थिएन। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा ध्यान दिँदाखेरि यो चाहिँ अनावश्यक छ भनेर हामीले भनेका थियौँ। कुरा त्यति मात्रै पनि होइन। कुरा के छ भन्दाखेरि पत्रकारले अथवा सञ्चारकर्मीले चाहे त्यो प्रिन्ट मिडियाको होस्, चाहे त्यो टेलिभिजनको होस्, चाहे त्यो रेडियोको होस्, त्यसको त हरेक दिन हर पल हर क्षण परीक्षा भइरहेको हुन्छ, परीक्षण भइरहेको हुन्छ। किन भन्नुहुन्छ भने पत्रकारले लेख्यो, त्यसको जाँच परीक्षण सम्बन्धित व्यक्तिहरूले गरिरहेका हुन्छ। अनि सरोकारवालाहरूले त्यसमा चाहिँ आफ्नो राय लिन्छन्, पाठकको चाहिँ प्रतिक्रिया आउँछ र मन पराउने र नमन पराउने हुन्छ। त्यस्तै दर्शकहरू छन्, टेलिभिजनको पर्दामा आउने सञ्चारकर्मीहरू छन्, तिनले चलाएका कार्यक्रमप्रति तुरुन्तै टिप्पणी हुन्छ, तिमीले फलानुको कार्यक्रम हेऱ्यौ कति राम्रो थियो अथवा कति नराम्रो थियो, परीक्षण ती हुन्छ। त्यसै गरेर अर्को तपाईँको के छ भने रेडियोबाट हामी एफएमहरू अहिले देशभरि छन्, त्यो सबै ठाउँमा चाहिँ के छ भने देख्छौँ हामीहरू, श्रोताहरूले चाहिँ मन पराएका कार्यक्रम पनि छन्, मन नपराएका कार्यक्रम पनि छन्। मन नपराएका कार्यक्रमहरू टिक्दैनन्, त्यो आफै जान्छन्, स्वतः बिलाएर जान्छ। जो मन पराइन्छ तिनलाई सुनिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ उठाएका थियौँ र अभिव्यक्तिको स्वतन्त्रता असाध्यै नै हामीले चाहिँ हिजोको अनुभवबाट, विभिन्न चरणमा गरेका अनुभवबाट अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्नुहुन्न भनेर हामीले चाहिँ यो कुरा पनि यसमा जोडिन्छ भन्ने हाम्रो दृष्टिकोण हो। र त्यसमा आज मभन्दा पूर्व वक्ताहरूले नै आएर यो चाहिँ संशोधन प्रस्तावै राख्नु भएको छ कि चाहिँ यो परीक्षा लिने कुरा चाहिँ ठिक छैन, यसलाई चाहिँ झिकौँ भनेर लिँदाखेरि हामीलाई चाहिँ के छ भने त्यसले चाहिँ खुसी बनाएको छ। मलाई लाग्छ कि मान्य मन्त्रीज्यूलाई पनि यो चाहिँ प्रस्ताव जुन चाहिँ संशोधन प्रस्ताव छ त्यो स्वीकार गर्न कुनै बाधा हुने छैन। त्यसबाहेक अरू कुरा चाहिँ पास हुँदाखेरि हामीले पनि त्यहाँ चाहिँ विमति जनाएका छैनौँ। त्यस कारणले गर्दाखेरि त्यस किसिमको भएमा कुनै आपत्ति छैन भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
माननीय रामप्रीत पासवान।
सामान्य अध्यक्ष महोदय, यो नेपाल मिडिया काउन्सिल विधेयक 2075 को सैद्धान्तिक पक्षमा छलफलको क्रममा मैले आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। हुन त यो विधेयक टेबल हुँदाखेरि सबभन्दा बढी नै आलोचित विधेयकको रूपमा पनि यसलाई चिनिन्छ। धेरै नै आलोचनाको शिकार भएको थियो यो विधेयक टेबल हुँदाखेरि। तर खुसी केमा छु भन्दाखेरि यसमा गहन छलफल भएर चाहिँ विभिन्न यसको नियमहरूमा परिवर्तन भएर यसलाई समृद्ध बनाउने र नेपालको संविधानको मर्म अनुसार नेपालको संविधान अनुकूल बनाउने जुन प्रयासहरू भएको छ त्यो चाहिँ मलाई खुसी बनाएको छ। त्यो सराहनीय कुरा हो। र यसमा खास गरेर हुन त पूर्ववक्ता मान्यजीहरूले पनि यो कुरा राखिसक्नु भएको छ यो परीक्षाको सन्दर्भमा। वास्तवमा यो परीक्षा लिने यदि प्रावधान राखियो भने निकै पनि यो संविधानको मर्मको विरुद्धमा हुने भएको हुनाले यसलाई चाहिँ त्यो हटाउनु पनि कुरा गर्नुभएको छ र त्यो कुरालाई म चाहिँ समर्थन गर्दछु। र अर्को कुरा के छ भन्दाखेरि यो मेलमिलापको पनि व्यवस्था गरिएको छ। त्यसमा प्रभावित व्यक्ति र पत्रकारको बिचमा यदि असहमति भयो भन्दाखेरि, बेमेल भयो भन्दाखेरि, यदि आपत्ति भयो भने त्यसको बिचमा चाहिँ त्यो मेलमिलाप गराउने चाहिँ एउटा प्रावधान राखिएको छ र त्यो मेलमिलाप दुवै पक्षमा गराउने अधिकार पनि मिडिया काउन्सिललाई छ। त्यो ठिकै छ, एक हदसम्म त्यो पनि राम्रो छ। तर कुरा के छ भन्दाखेरि यो मिडिया काउन्सिल कसको अध्यक्षतामा रहने कुरा त्यो हो। यदि मिडिया काउन्सिलको अध्यक्ष स्वतन्त्र छ कि छैन हामी त्यो हेर्नु पर्यो। र यो अहिलेसम्म यसमा के प्रावधान गरिएको छ भन्दाखेरि मन्त्रीको अध्यक्षतामा, संचार मन्त्रीको अध्यक्षतामा मिडिया काउन्सिल रहने, जबकि मन्त्री आफू पनि एउटा दलसँग सम्बन्धित हुने, स्वतन्त्र नहुने भएको हुनाले त्यसबाट गरिने त्यो काउन्सिलले गर्ने निर्णय पनि निष्पक्ष हुन्छ भन्दाखेरि त्यो अलिकति गाह्रो पर्ला, त्यो मान्नलाई, त्यो निष्पक्ष नहुन पनि सक्छ। त्यसैले त्यो मिडिया काउन्सिल चाहिँ स्वतन्त्र होस् र त्यसको लागि त्यसमा एउटा परिवर्तन के गर्नुपर्छ भन्दाखेरि राष्ट्रिय सभाको अध्यक्ष वा प्रतिनिधि सभाको सभामुखको अध्यक्षतामा सबै दलको प्रतिनिधित्व हुने किसिमले प्रतिनिधित्व हुने गरी मिडिया काउन्सिलको गठन गरियोस्, त्यो मेरो एउटा सुझाव छ। र हामी हुन त यो संविधानको मर्म अनुसार र यो मिडिया प्रति हामी सबै स्वतन्त्रता प्रेमी नेपालीहरू सजग नै छौँ र यो मिडिया काउन्सिल एउटा समृद्ध रूपमा आउनुपर्छ र यसलाई नियमन गर्नुपर्ने आवश्यकता थियो, तर नियमनको नाममा चाहिँ त्यो नियन्त्रण गर्ने काम चाहिँ नगरियोस्। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामीले बहुमतको बल र सत्ताको आडमा कानुन बनाउनु भन्दा पनि राष्ट्रको आवश्यकता, संविधानको मर्म र यसले पार्ने दूरगामी असरलाई ख्याल गरेर मात्र हामीले कानुन बनाउनु पर्छ र यसप्रति हामी सबैजना सजग नै छौँ भन्ने मलाई लाग्दछ। हस्त, धन्यवाद।
माननीय जीवन बुढा।
सम्माननीय अध्यक्ष महोदय, केही विषयहरू मिडिया काउन्सिल विधेयक 2075 विधान व्यवस्थापन समितिको प्रतिवेदनका केही विषयवस्तुहरूमा छलफल गर्ने अनुमति चाहन्छु। यस अन्तर्गतमा पनि मैले सबै विषयमा सबै दफाहरूमा छलफल गरिराख्न उचित ठान्दिनँ र एउटा दफामा मात्रै अलिकति जोड दिएर छलफल गर्ने मैले चाहिँ सोच बनाएको छु। मिडिया काउन्सिल विधेयक पेश हुँदा पनि मुलुकको बालकदेखि वृद्धसम्म जम्मैले थाहा पाउने गरी पेश भएको थियो। यसमा मुलुकका सबै नागरिकहरू सशक्त रूपमा सहभागी भएका थिए र सबैको प्रतिक्रिया आएको थियो। र यसमा चाहिँ कोही पनि छलफलमा सामूहिक हिसाबले अथवा व्यक्तिगत हिसाबले, औपचारिक वा अनौपचारिक हिसाबले छलफल गर्न छुट्यो जस्तो लागेन। सदनदेखि गाउँसम्म छलफल भएको मैले मजाले सुन्न पाएको थिएँ र सुनेको थिएँ। र सम्मानित सदनको समितिले पनि र प्रदेशमा पनि अन्तर्क्रिया गरेको थियो र विज्ञको राय पनि लगेको थियो, सरकारवालाको पनि सबैको राय लगेको थियो र जसको चाहिँ आधारमा टिकेर समितिले बहुत मिहिनेत गरेर र आफ्नो प्रतिवेदन तयार गर्यो र समितिमा पेश गरेको छ। यहाँ कुरा उठेको छ, एउटै हाम्रो पूर्व वक्ता मान्यज्यूले संशोधन पनि पेश गर्नुभएको छ। म त्यो संशोधनको विषयमा पछि कुरा राखौँला। यसको विषयमा म आफ्नो कुरा राख्छु कि र पत्रकारको लाइसेन्स र परीक्षा प्रणालीको विषयमा यहाँ एउटा दफा थप भएको छ जो संशोधनको माध्यमद्वारा थप भएको हो र विधेयकमा नेपाल सरकारले पेश गरेको विधेयकमा थिएन। र यसमा चाहिँ थप भएकोमा पत्रकारको रूपमा काम गर्न चाहनेहरूले लाइसेन्स लग्ने अथवा पत्रकारको परीक्षा दिने प्रणाली र अभिलेखको कुरा राखिएको छ। र यो कुरा गम्भीरतापूर्वक सदनभित्र र सदन बाहिर पनि बहस भयो। कम्तीमा यसमा म सन्तुष्ट छु र खुसी छु। र यो कुरा समाजदेखि लिएर औपचारिक हिसाबले सम्मानित सदनमा पनि दर्ज भयो र एजेन्डा बन्यो र छलफल प्राथमिकतापूर्वक भयो। म यसैमा सन्तुष्ट छु, खुसी छु। र यो लाइसेन्स प्रणालीले स्वतन्त्रता कमजोर पार्यो भन्ने पक्षमा म छैन। पत्रकारको अभिव्यक्तिको स्वतन्त्रता लाइसेन्समा हुँदैन। लाइसेन्समा स्वतन्त्रता व्यक्त गरिने होइन, लेखिने होइन। त्यो प्रतिस्पर्धाको प्रणाली हो र मानव विकासको पहिलो शर्त अथवा भनेकै प्रतिस्पर्धात्मक प्रणालीबाट हो। यदि मान्छेमा प्रतिस्पर्धाको सिद्धान्त हुँदैन थियो, प्रतिस्पर्धाको भावना हुँदैन थियो, प्रतिस्पर्धालाई नियमपूर्वक मानव समाजले स्वीकार गर्दैन थियो भने हामी विकासको गतिमा पनि आज जहाँ छौँ र यहाँ यो समाज हुँदैन थियो, यो मानव जाति हुँदैन थियो यो पृथ्वीमा। यसकारण यो प्रतिस्पर्धाको नियम हो, प्रतिस्पर्धाको सिद्धान्त हो, प्रतिस्पर्धाको सूत्र हो, स्वतन्त्रताको सूत्र होइन र अथवा स्वतन्त्रतामाथि लगाउने लगामको यो चाहिँ सूत्र होइन।
सिद्धान्त होइन। यसलाई जसरी व्याख्या गरियो कि यहाँ संविधानको भावना विपरीत भयो, संविधानले व्यक्त गरेको सिद्धान्त विपरीत भयो र यस कारण यो परीक्षा प्रणाली हटाउनुपर्छ भनेर भनिएको छ। पत्रकार कसैका होइनन्, पत्रकार कसैको कुरा पनि लेख्दैनन्, सत्य लेख्छन्। पत्रकारले आफ्नो कुरा पनि लेख्दैन, पत्रकारले सत्यको कुरा लेख्छ, पत्रकारले तथ्यको कुरा लेख्छ, पत्रकारले न्यायको कुरा लेख्छ, पत्रकारले समाजको लागि प्रमाणपत्र त दिँदैन, यसले दर्ता नभएको विश्वविद्यालयकै रूपमा पढाउँछ र यसले चाहिँ समाज, सिँगै समाजलाई चाहिँ सूचित मात्रै गर्दैन, जागृत पनि गर्छ। मैले चाहिँ हिजो बिहान मात्रै एउटा के अरे पत्रिका पढ्ने अवसर प्राप्त गरेको थिएँ र के भनिएको थियो भने सम्मान्य अध्यक्षले बोलाउनु भएर समितिका मान्छेहरूलाई कन्भिन्स गरेर यो कुरा चाहिँ के अरे पारित गर्न लाउनु भयो भनेर पनि लेखेको मैले पढ्ने अवसर पाएँ हिजो बिहान मात्रै। सामान्य अध्यक्ष महोदयसँग हाम्रो हिजो दिउँसो मात्रै भेट भएको थियो र यही विषयमा हामीले छलफल गरेका थियौँ र यो विषय सत्य लेख्न पर्यो, तथ्य लेख्न पर्यो र यसको निम्ति क्षमतावान योग्य मान्छेहरू सबै मिडियामा सबै मिडियाले प्राप्त गर्यो भने यो नेपालमा साँच्चै निष्पक्ष, निशर्त र निर्भीक पत्रकारिता सम्मानपूर्वक अगाडि बढ्छ र यसको हामीले सम्मान गर्न पर्छ। यो कुरालाई चाहिँ अगाडि बढाउन जरुरी छ। बाँकी हाम्रो खिमलाल भट्टराई मान्यज्यूले अगाडि सारेको प्रस्ताव र यो चाहिँ कार्यान्वयनको प्रक्रियामा जाने नै छ, यसप्रति विश्वास व्यक्त गर्छु। धन्यवाद।
माननीय वृखेश चन्द्र लाल।
सम्माननीय अध्यक्ष महोदय, नेपाल मिडिया काउन्सिल बिल स्वस्थ, स्वतन्त्र, मर्यादित, उत्तरदायी पत्रकारिताको निमित्त अगाडि सारिएको हो, जसरी कि विधेयकको प्रस्तावनामा लेखिएको छ। तर एउटा कुरा चाहिँ के भने कि यो विधेयक आउने बित्तिकै यो अत्यन्तै विवादित रह्यो, विभिन्न चर्चाहरू भए र प्रेस स्वतन्त्रतालाई नै नियन्त्रित गर्नका निमित्त यो विधेयक आएको हो भन्ने चर्चा भयो। अनि त्यसपछि मलाई के लाग्छ भने यस सम्मानित सदनले र यस सम्मानित सदनको नेताले, सम्माननीय अध्यक्षज्यूले राम्रै भूमिका खेल्नुभयो। सरकार विपक्ष र सत्ता पक्षको बीचमा कुराकानी गराएर यो चाहिँ चर्चा भइरहेको छ यसरी, र सञ्चारको मिडियाको पनि कन्सर्न जुन हो त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ भन्दाखेरि एउटा अन्डरस्ट्यान्डिङ, एउटा समझदारी के भयो भनेदेखि कि सरकार पनि खुला छ र हामी मिलेर यसलाई परिमार्जित गरौँ, यसलाई समृद्ध गरौँ, त्यस हिसाबले हामी चाहिँ अगाडि बढौँ। र यो सही कुरा पनि हो कि यसबारेमा धेरै छलफल भए, सञ्चारकर्मीका विभिन्न सङ्गठन र समूहहरूसँग पनि छलफल भयो, सत्तापक्ष र विपक्षको पनि छलफल भयो र विधान व्यवस्थापन समितिमा पनि हामी निकै छलफल गऱ्यौँ। प्रदेश प्रदेशमा गएर त्यहाँ चाहिने अन्तर्क्रियाहरूको माध्यमबाट मिडियाकर्मीहरूलाई पनि संलग्न गराएर हामीले छलफल गऱ्यौँ। छलफल चाहिँ भएकै हो। र यसमा म के भन्न चाहन्छु भनेदेखि कि हामी विपक्षको तर्फबाट, राजपा नेपाल र नेपाली काङ्ग्रेसको तर्फबाट हामीले जुन संशोधनहरू प्रस्तुत गऱ्यौँ त्यो संशोधनहरू त्यसै विश्वासमा कि वास्तवमा खुला हृदयले यसको परिमार्जन हुनुपर्छ, यसलाई समृद्ध गर्नुपर्छ भन्ने हाम्रो चाहिँ ध्येय थियो। र हामी कता केन्द्रित थियौँ भनेदेखि कि काउन्सिल एउटा स्वतन्त्र स्वायत्त नियामक संस्था होस्, स्वनियमको सिद्धान्तलाई अगाडि बढाउने संस्थाको रूपमा यो स्थापित होस् र काउन्सिलको गठन हुँदाखेरि यसको अध्यक्ष र सदस्यहरू पनि उनको योग्यता पनि एउटा मान्य किसिमले मर्यादित योग्यता होस्, ताकि स्वीकार्य योग्यताले त्यो काउन्सिल गठन हुँदाखेरि त्यसको चाहिँ मर्यादा रहन्छ र त्यो प्रभावकारी पनि हुन्छ। त्यस कारणले हामीले के भन्यौँ भनेदेखि कि यो काउन्सिलको गठनका निमित्त संसदको पनि भूमिका हुनु पर्यो, कुनै न कुनै रूपमा सरकारको पनि भूमिका हुनु पर्यो। यी सब कुरामा हामी चाहिँ के भनेदेखि केन्द्रित रह्यौँ र संसद कतै न कतै यो मर्यादित पत्रकारितामा अगाडि के अरे भूमिकामा रहोस् भन्ने चाहिँ हाम्रो धारणा थियो। यी सब बारेमा चाहिँ हामी छलफल गरौँ। जहाँसम्म लाइसेन्स र परीक्षाको कुरा छ, म यहाँ निवेदन के गर्न चाहन्छु भने हामी एकदमै त्यसबाट असहमत रह्यौँ। त्यो हाम्रो रिजर्भेसन रह्यो र हामी अन्तसम्म पनि भनिरह्यौँ कि हाम्रो रिजर्भेसन छ यसमा, किनभने यो पत्रकारिताको पेसा जुन हो त्यो वाक र प्रकाशनसँग सम्बन्धित छ, यो अभिव्यक्तिसँग सम्बन्धित छ। अभिव्यक्तिमा प्रतिस्पर्धा के को नि? अभिव्यक्तिमा प्रतिस्पर्धा होइन, अभिव्यक्तिमा आचार संहिता चाहियो, अभिव्यक्तिमा स्वनियम चाहियो। त्यसकारण यो प्रतिस्पर्धाको क्षेत्र नै होइन, यसमा हामी चाहिँ लाग्नु हुँदैन। यो अन्य व्यवसायहरू जस्तै, यो अन्य पेसा जस्तै, पत्रकारिता अन्य पेसा जस्तो पेसा होइन। त्यसकारण यसमा परीक्षा र लाइसेन्सिङ प्रणाली आवश्यक छैन र यो राख्न हुन्न भन्ने हाम्रो चाहिँ प्रस्ताव थियो। हामीले यो पनि हेऱ्यौँ कि कहाँ कहाँ यसको प्रचलन छ। दुनियाँमा सायदै कुनै कुनै मुलुकमा छ, एउटा इटलीमा हामी चाहिँ पायौँ कि त्यहाँ छ व्यवस्था। त इटलीमा छ भने इटलीको कारण होला नि त, त्यहाँ कुन आवश्यकताले त्यो आयो त्यसको अध्ययन त हामी गरिसकेका छैनौँ नि। र अहिले हामी कहाँ त्यसको अवस्था छैन, त्यसलाई राख्नुहुन्न भन्ने हाम्रो चाहिँ एकदम अरान रह्यो। मलाई खुसी के लाग्यो भने कि सरकारको तर्फबाट पनि माननीय मन्त्रीज्यूले बारम्बार यो भन्नुभएको यो परीक्षाको प्रणाली हामी थेग्न सक्छौँ सक्दैनौँ भन्ने समिति समक्ष पनि उहाँले राख्नुभयो। तर एउटा सहमति त थियो कि संसदीय अभ्यास अनुसार अगाडि बढाउने। अब संसदीय अभ्यासमा समितिमा निर्णयको आफ्नै अभ्यास छ, त्यसकारण हामीले आफ्नो रिजर्भेसन चाहिँ राख्यौँ। अहिले सत्ता पक्षबाट नै र अर्को अर्थमा भनौँ भने यस्तो प्रस्ताव राख्ने माननीयज्यूहरूबाट नै यो यसलाई चाहिँ फिर्ता गरौँ, यसलाई हटाउँ भन्ने प्रस्ताव आएकोमा मलाई खुसी लागेको छ। मलाई लाग्छ माननीय मन्त्रीज्यू पहिले नै त्यस्तो धारणा अखबारहरूमा पनि, सञ्चारमा पनि र समितिमा पनि व्यक्त गर्नुभएको हुनाले उहाँले यसको समर्थन गर्नुहुनेछ भन्ने पुरा विश्वासका साथ समर्थनको आग्रह पनि गर्दै यसलाई चाहिँ झिकियोस् भन्ने म पनि त्यसको समर्थन चाहिँ गर्छु। धन्यवाद।
माननीय ठगेन्द्र प्रकाश पुरी।
सम्माननीय अध्यक्षज्यू, यो मिडिया काउन्सिल विधेयक जुन शरीर, आत्मा र अनुहार लिएर यो संसदमा प्रवेश गरेको थियो, शरीर र आत्मा कायम राखेर यसको अनुहार एक प्रकारले पुरै परिवर्तन भएको छ र संसदले कुनै पनि विधेयकलाई समृद्ध पार्नका लागि जुन प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ, यो विधेयकका हकमा पनि यो सम्मानित सदनले त्यस प्रकारको सक्रियता र प्रभाव आफ्नो प्रदर्शन गरेको छ र यो एक प्रकारले आज सबैलाई मान्ने स्वीकार्य हुने ढङ्गले अगाडि आएको छ। यसका लागि जुन प्रकारको सरोकारवालाहरू, संसद र सरकारले एउटा जुन यसलाई छलफल गर्ने र यसको एउटा सार र निष्कर्ष निकाल्ने चाहिँ प्रयत्न भयो, यो आफैमा हामी सबैका लागि एउटा स्वीकार्य, स्वागतयोग्य र एउटा असल संस्कारको रूपमा यो अगाडि बढेको स्थिति छ र आज सबैले यसलाई चाहिँ एउटा स्वागत र समर्थन गरिरहेको स्थितिमा हामी एउटा गौरवका पात्र पनि चाहिँ बनिरहेको स्थिति छ। सम्माननीय अध्यक्षज्यू, म एउटा विषयमा अलिकति यो चर्चा गर्न चाहन्छु। खासमा यो विषय सरकारले पनि ल्याएको थिएन र विपक्षी दलले पनि ल्याएको थिएन। हामी सत्ता पक्षकैबाट त्यो प्रस्ताव चाहिँ ल्याइएको थियो र प्रस्ताव सँगसँगै विभिन्न शङ्काहरू पनि सिर्जना गर्ने र शङ्काको सुविधा लिएर स्थितिलाई अलि अप्ठ्यारो, असजिलो र जटिल बनाउने प्रयास र प्रयत्नहरू पनि चाहिँ भएका थिए। तर खास कुरा के थियो भने हामीले त्यस्तो कुनै प्रकारको चाहिँ समस्या सिर्जना गर्नका लागि यो कुरा अगाडि सारेका थिएनौँ। त्यो कुरा के थियो भने व्यावसायिक पत्रकारितामा परीक्षा प्रणालीलाई स्थापित गर्ने कुरा, यो प्रस्ताव हामीले किन अगाडि सारेका थियौँ भन्ने विषयमा म यो सम्मानित सदनमा केही बुदागत कुराहरू चाहिँ राख्न चाहन्छु। हाम्रो पहिलो कुरा चाहिँ के थियो भने व्यावसायिक पत्रकारिताका लागि अहिले जे जति हामीसँग मौजुदा कानुनहरू छन् ती कानुनहरू कस्ता छन् भने म भावमा भन्न चाहन्छु, ती कानुनहरूको व्यवस्था कस्तो छ भने भगवान सत्य हो भन्ने लयमा चाहिँ रहेका छन्। हामीले बनाउन खोजेको कुरा के हो त भन्दाखेरि सत्य भगवान हो भन्न चाहिँ खोजेका हौँ। कसैलाई यस्तो नलागोस् कि वास्तवमा यो परीक्षा प्रणाली चाहिँ ल्याएर यहाँ कुनै निरङ्कुशता लादिँदैछ, कुनै नियन्त्रण कायम गरिँदैछ भन्ने चाहिँ नठानियोस्। म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, 2048 सालमा बनेका पत्रकारिता सम्बन्धीका कानुनहरू सबैलाई पल्टाएर हेर्न म चाहिँ अनुरोध गर्न चाहन्छु। ती कानुनहरूमा भनिएको छ, ती कानुनहरूमा व्यवस्था छ। त्यो के व्यवस्था छ त भन्दाखेरि मैले अगाडि भने कि भगवान सत्य हो भन्ने चाहिँ प्रकृतिका छन्। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि पनि फेरि पनि कानुनको व्यवस्था गरेर समाजलाई अलमलमा राख्ने, समाजलाई भरममा राख्ने र समाजलाई कानुन माने पनि हुन्छ नमाने पनि हुन्छ, कानुन त केवल सजाएर राखिने कुरा हुन् भन्ने कुरामा रहेर के कानुनको मूल्य बढ्न सक्छ? हाम्रो अभिप्राय त्यो थियो। हामी चाहन्थ्यौँ कि वास्तवमा ती कानुनहरूको जुन व्यवस्था छ त्यो व्यवस्था तोडियोस्। हामी चाहन्थ्यौँ पत्रकारिता व्यवसायलाई एउटा नागरिकसँग चाहिँ जोडियोस्। अध्यक्ष महोदय, म अलिकति यो विषयमा हामीले अगाडि सारेको हुनाले र यस विषयमा मन्त्रीज्यूले पनि सार्वजनिक अभिव्यक्ति दिइसकेको स्थिति र विभिन्न कुराहरू भएको हुनाले म अलिकति यो एउटा हाम्रो संशोधन प्रस्ताव भएको हुनाले म समयका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसो भएको कारणले हामीले भइरहेका कानुनहरूलाई सच्याउँ भन्ने प्रयोजनका लागि हामीले यो व्यवस्था राखेका हौँ। कसैले चाहिँ एउटा निरङ्कुशता लाग्छन् भन्ने खालको चाहिँ शङ्का नगरियोस्। दोस्रो कुरा चाहिँ हाम्रो के थियो त भन्दाखेरि काउन्सिल र पत्रकारिता भनेका एक अर्काका चाहिँ पारस्परिक चाहिँ सहयोगी हुन्। पत्रकारहरूलाई दण्ड गर्नका लागि अर्थात् पत्रकारहरूलाई पत्रकारहरूको न्यायाधीश हुनका लागि काउन्सिल बनेको कुरा हो भन्ने कुरा चाहिँ नहोस् र यसको एउटा सुमधुरता पनि कायम गरियोस् भन्नका लागि हामीले यो कुरा चाहिँ अगाडि सारेको स्थिति थियो। र त्यसपछि अर्को कुरा हामीले के गर्न खोजिरहेका थियौँ त भन्दाखेरि पत्रकार र पत्रकारिता व्यवसायमाथि जुन प्रकारका अनर्गल तुच्छ प्रकारका चाहिँ आक्षेपहरू लगाइएको स्थिति चाहिँ छ। पत्रकारहरूले कुनै ठाउँमा जाँच दिन पर्दैन, पत्रकारहरूलाई कुनै योग्यता चाहिँदैन, पत्रकारहरूलाई चाहिँ पत्रकारहरू कसैका पछि लाग्छन्, चियो चर्चो गर्छन् र अनि उनीहरूलाई चाहिँ उचाल्ने, मचाउने र पछ्यार्ने गर्छन् भन्ने प्रकारका चाहिँ जुन आरोपहरू थिए ती आरोपहरूलाई हामी मेटाउन चाहन्थ्यौँ यो पद्धतिबाट, यो प्रणालीबाट, र यो प्रणालीलाई चाहिँ स्थापित गरेर हामी अगाडि बढ्न सक्यौँ भने सहज हुन्छ भन्ने चाहिँ कुरा चाहन्थ्यौँ। र अर्को कुरा के हो भने हो, हाम्रो संविधानमा यो पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था चाहिँ गरिएको छ। के पूर्ण प्रेस स्वतन्त्रता भनेको चाहिँ यो कानुन बिनाको अर्थात् के लगाम बिनाको चाहिँ स्वतन्त्रता खोजेका चाहिँ हौँ? अध्यक्ष महोदय, स्वतन्त्रता बोलिने शब्द, लेखिने अक्षर र पुकारिने आवाजमा मात्र सीमित, आवाजबाट को सीमितताबाट माथि उठेर हरेक मानिसको जीवनले भोग्ने भोगाई र व्यवहारले बेहोरिने व्यवहारमा समेत पुष्टि हुनुपर्छ भन्ने हाम्रो कुरा हो। स्वतन्त्रता भनेको केवल बोल्ने आवाज र लेख्ने अक्षरहरू मात्रै होइनन्। स्वतन्त्रता भनेको मानिसको जीवनले भोग्ने व्यवहार हो पनि भन्ने कुरालाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो कुरा थियो। अध्यक्ष महोदय, वास्तवमा यो स्वतन्त्रता भनेको र सूचनाको हक भनेको यो कुनै शक्ति र सम्पत्तिको आडमा असत्यलाई सत्य बनाउन गरिने दुष्प्रयासबाट चाहिँ अलग भएर सत्यलाई स्वीकार गर्ने, शक्तिसँग शिर ठाडो पारेर उच्च मनोबलका साथ जुझ्ने, सामाजिक न्याय, सद्भाव, एकता कायम गर्ने र जनताको सेवा गर्ने हकमा स्वतन्त्रतालाई प्रयोग गर्नुपर्छ भनेर हामीले भन्न खोजेको कुरा हो। अध्यक्ष महोदय, हामीले यो परीक्षाको व्यवस्था चाहिँ गरेर कुनै नियन्त्रणमुखी अथवा समाजलाई साँघुरो पार्न र समाजलाई एउटा चाहिँ असजिलो र अप्ठ्यारोमा पार्न जसरी हिजो राणाहरूले तानाशाही पञ्चायती व्यवस्थाले चाहिँ राखेका थिए त्यस्तो कुरा चाहिँ हामीले गर्न खोजेको होइन। किनकि हामी स्वयं आफै पनि स्वतन्त्रताको लागि लामो समयसम्म चाहिँ लडाइँ लड्दै आइरहेको स्थिति चाहिँ हो। र त्यस्तै गरेर अध्यक्ष महोदय, हामीले यो पत्रकारिता व्यवसाय र पाठकहरू बीचको सम्बन्ध पनि सुमधुर होस् र यी पत्रकारिता व्यवसायबाट आएका कुराहरू बढी विश्वासिला हुन् भन्ने कुरा पनि हाम्रो कुरा थियो। हामी यो चाहन्नथ्यौँ कि कुनै पत्रिकाले चाहिँ कुनै समाचार लेखेर त्यो समाचारका आधारमा त्यो पत्रकारलाई चाहिँ राष्ट्रका चाहिँ उच्च स्थानमा बसेका समेतले चाहिँ अघिल्लो दिन बधाई दिने र पछिल्लो दिन चाहिँ त्यो कुरा फिर्ता लिने खालका चाहिँ त्यस्ता प्रकारका चाहिँ स्वतन्त्रताको कुरा गरेर हुँदैन भन्ने चाहिँ कुरा थियो। र त्यसैले गर्दाखेरि यो विषयमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलका प्रमुख सचेतकज्यूले एउटा प्रस्ताव पनि राखिसक्नु भएको छ। म अनुरोध गर्न चाहन्छु कि वास्तवमा खुला आकाशमा स्वच्छ हावा खाँदै कावा खाएर उड्ने चरीले वास्तवमा चाहिँ आफ्ना पखेटामा विश्वास गर्छ र आफूलाई चाहिँ एउटा अवतरण गर्नका लागि अध्यक्ष र।
माननीय प्रकाश पन्त।
सम्माननीय अध्यक्ष महोदय, यो नेपाल मिडिया काउन्सिल विधेयक जुन बहुचर्चित, यसले हाउसमा प्रवेश पाउन अघिदेखि नै यसले बडो चर्चित थियो। यसलाई विभिन्न दलहरूले, विभिन्न सरोकारवाला पत्रकारहरू समेत आमले चाहिँ यसलाई अलिकति बहसको विषयमा अगाडि सार्नुभएको विषय थियो। यो हामी कहाँ के छ भन्दाखेरि दुईवटा ट्रेन्ड, एउटा अलिकति पहिला हामी यो संविधान आउनुभन्दा अगाडि पनि के थियो भन्दाखेरि हाम्रो मान्यता सरकारले चाहिँ ऐन कानुन बनाएर जे पनि गर्न पाउँछ भन्ने मान्यता थियो। र त्यति बेला अर्को मान्यता के थियो भने संसदले पनि महिलालाई पुरुष, पुरुषलाई महिला बाहेक अरू जे पनि बनाउन सक्छ भन्ने थियो। अब त्यो मान्यताबाट हामी धेरै टाढा पुगिसक्यौँ। हामी कहाँ संविधान आइसक्यो, अब हामी कहाँ हामीभन्दा माथि संविधान छ, सरकारभन्दा माथि पनि संविधान छ, संसदभन्दा माथि पनि संविधान छ भन्ने कुरा चाहिँ हामीले फेरि बेला बेलामा बिर्सेका छौँ। र अझै पनि हामी कहाँ के ट्रेन्ड छ भन्दाखेरि यस्ता विधेयकहरू सरकारले एउटा कोठामा एउटा कर्मचारीले बसेर अरू कसैले देख्छ कि भनेर दायाँ बायाँ हेर्दै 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 बनाएका हुन्छौँ। अनि त्यसरी आएको ड्राफ्ट विधेयकलाई चाहिँ हाम्रा मन्त्रीज्यूहरू, जनप्रतिनिधिज्यूहरूले चाहिँ त्यसलाई फेरि राम्ररी नहेरिदिने, नहेरिकन अनि हाउसमा आउँछ, अनि यस्ता बवालहरू अनि यहीँ आएपछि बल्ल सुरु हुन्छन्। त्यसतर्फ पनि म अरू थुप्रै विधेयकहरू, थुप्रै समस्याहरू छन्, ती आम समस्याहरू त्यसैका चाहिँ प्रतिबिम्ब हुन् भन्ने मलाई लागेको छ। मैले त्यसतर्फ पनि अनुरोध गर्न चाहन्छु, आगामी दिनहरूमा त्यसतर्फ हामीले सोचौँ। र संविधान भइसके पछाडि अब हामीले जे पनि गर्न पाएनौँ, सरकारले पनि पाएन, संसदले पनि पाएन। र हामीसँग अरू थुप्रै संवैधानिक आयोगहरू पनि छन्, तिनीहरूलाई सरकारले हस्तक्षेप गर्न पनि पाएन र तिनीहरूलाई आफ्नो छाया बनाउन पनि पाएन। राज्यको चौथो अङ्गको रूपमा रहेको यो प्रेस मिडियालाई पनि सरकारले आफ्नो छायामा नराखोस्, नियन्त्रणमा नराखोस् भन्ने आम मान्यता, आम विश्वास र आम अभ्यासलाई नै यसले चाहिँ हामीले यो विधेयकले फेरि त्यो अभ्यासलाई हामी कहाँ अगाडि सारेको छ। अब ढिलै भए पनि के छ भन्दाखेरि समितिमा छलफल भएका विषयहरू समितिले टुङ्ग्याउन सकेन भने हाउसमा आएर, सदनमा आएर पनि ती विषयहरू टुङ्गिन्छन् भन्ने अर्को नयाँ अभ्यास आज हामीले फेरि यहाँ त्यो पनि कोसिस गर्न हामीले आज त्यो अभ्यास पनि हामीले यहाँ गर्न खोजेका छौँ। हाम्रो प्रमुख प्रतिपक्षी दलको सुरुदेखि नै म आफैले स्वयं यसलाई चाहिँ एउटा विरोधको सूचना हालेको थिएँ र पछि त्यसमा सहमति भएर हाउसमा प्रवेश पाएको थियो र पछि दफावार छलफलका क्रममा संशोधन राख्ने विषयमा पनि हामीले त्यसलाई सल्लाह गरेर नै हामीले ती राख्यौँ। र हामीले यो विषय, यो परीक्षा लिने विषय चाहिँ विशेष गरेर अहिले समितिबाट यहाँ आइपुग्दाखेरि पत्रकारहरूको परीक्षा लिने विषयले अलिक बढी फेरि जोडतोडका साथ बहसमा यो विषयहरू आयो। यो विषय हाम्रो समितिमै हाम्रो चाहिँ रिजर्भेसन थियो, समितिमै यो विषय टुङ्गिसकेका थिएन, समितिमै धेरै मान्यज्यूहरूको फरक फरक विचारहरू यस विषयमा आइरहेको थियो।
त्यति हुँदाहुँदै समितिले पनि अलि हतारमै समय चाहिँ लामो लियो, तर अन्तिम आवरमा पनि अलिकति हतार हतार गरेर यसलाई अलिकति समितिले यसलाई आफ्नो पास गर्यो। तैपनि हाउसमा आएर फेरि यो विषयहरू बहस भएको छ, यो अत्यन्तै सकारात्मक कुरा छ। हामी त्यो परीक्षा यो विधेयकमा नेपाल मिडिया काउन्सिल विधेयकमा भएको परीक्षा सम्बन्धी सबै प्रावधानहरूलाई हटाउनका लागि माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। म सम्माननीय अध्यक्ष महोदय मार्फत अनुरोध गर्न चाहन्छु र पूर्ववक्ता मान्यज्यूहरूले नि यस विषयमा लामो छलफल बहसहरू गर्नुभएको छ, म त्यसको पनि सकारात्मक रूपमै त्यसलाई लिन्छु र हामीले यसलाई अलिकति अबदेखिका विधेयकहरू चाहिँ सरोकारवालाहरूसित छलफल गरेर सबैले देख्ने गरेर पारदर्शी ढङ्गले एउटा कुना कोठामा नबनाइकन ओपन कोठामा बनाएर आउन सकोस्। आगामी दिनमा त्यस्ता कुराहरू नपरुन्। हामीले त्यही ग्यापलाई मेन्टेन गर्नका लागि विभिन्न सरोकारवाला संस्थाहरूसित, सरोकारवाला निकायहरूसित, मिडियाका विभिन्न ग्रुपहरूसित हामीले बसेर यो विधेयकलाई एउटा उपसमिति पनि बनाएर छलफल गर्ने कोसिसहरू गऱ्यौँ। उहाँहरूका थुप्रै सुझावहरू अहिले विधान समितिमा पनि सम्पत्तिका रूपमा छ ती सुझावहरू र हामीले प्रदेश स्तरमा पनि जाउँ, प्रदेशमा पनि विधान समितिहरू छ, अरू थुप्रै समिति छ, त्यहाँका सरोकारवालाहरूसित पनि बसेर यस विषयलाई टुङ्ग्यौँ भनेर हामीले यसलाई ठुलो कोसिसहरू मेहनत गरेर यसलाई यो रूपसम्म ल्याउनका लागि हामीले पनि कोसिसहरू गरेका छौँ। यी सबै कुराहरू ठिक छ र यो स्वनियमनको विषयलाई पनि यसमा नै राख्ने भन्ने हाम्रो जोडबल चाहिँ थियो। त्यसलाई अब त्यो विषयलाई अब यहाँ हामीले राख्न सकेको अवस्था चाहिँ छैन। यति भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
माननीय डाक्टर विमला राई पौड्याल।
सम्माननीय अध्यक्षज्यू, 2 वर्ष अगाडि कोशीमा एउटा बाढी आयो हाम्रो देशमा बर्खामा। त्यति बेला तल कोशीको बाढीमा यस्तो यस्तो भयो भनेर समाचार लेखियो, माथि बङ्गलादेशमा बाढी आएको फोटो टाँसियो। नेपालमै भूकम्प आउँदाखेरि अरू देशमा आएको दर्दनाक चित्रहरू माथि टाँसेर तल समाचार लेखियो। मेरै बारेमा कतिचोटि त मलाई मन्त्री नै बनाइयो, मलाई पनि थाहा छैन, मेरा नेताहरूलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, मन्त्री नै बनाइयो एकचोटि झन्डै झन्डै है। अनि कतिपय ठाउँमा उदया म्याडमलाई थाहा छ, माननीय उदया शर्मा र म हामी टेलिभिजनमा डेलिगेसनै गएका छौँ। धार्मिक कार्यक्रममा धर्मपत्नी भनेको के हो भने श्रीमानले बाहिर पाप गरेर पैसा कमाएर ल्याउँछ, तिमीलाई दिन्छ, तिमीले त्यो पैसा लालन पालन गरेर उब्रिएपछि त्यो चाहिँ आफ्नो लाली पाउडरमा खर्च गर्ने होइन, तिमीले दान दक्षिणा गर्नु, किनभने तिम्रो श्रीमानले पाप गरेको हुन्छ, त्यसलाई कटाउनको लागि दान दक्षिणा गर्नुपर्छ भनेर धार्मिक कार्यक्रममा बोलिदियो। उदया म्याडम र म गएर टेलिभिजनको प्रबन्धकलाई भेटेर त्यो काट्न लगाएको छौँ। मैले यो उदाहरण किन दिइराखेको छु भने नि, संविधानले पूर्ण स्वतन्त्रता भनेको छ, तर जे पाए त्यही बोल्ने, जे पाए त्यही लेख्ने, हुँदै नभएको कुरा समाचार बनाउने स्वतन्त्रता भनेको छैन, त्यो गर्नु हुँदैन। अब यो मिडिया काउन्सिलको विधेयकमा यो कुरा किन आइराखेको छ भन्दा, मिडिया काउन्सिलमा आचार संहिता बनाउने, आचार संहिताको पालना भए नभएको हेर्ने र कसैलाई समाचारले पिरलो गर्यो, समाचार भ्रमपूर्वक आयो अथवा प्रभावित पार्यो भने उसले उजुरी दिन्छ, उजुरीमा छानबिन गर्ने, सकेसम्म मिलाउने, मिलेन भने अदालतमा पठाउने काम हामीले मिडिया काउन्सिलको राखेका छौँ। त्यो कुरा काउन्सिलमा छ। गल्ती हुन्छ, गल्ती दुईटा कारणले हुन्छ। एउटा थाहा हुँदैन, के गर्न हुने के गर्न नहुने थाहा हुँदैन, त्यो भएर थाहा नपाइकन हुने गल्ती हुन्छ। अघि माननीय रामनारायण बिहारीज्यूले भनिसक्नु भएको छ, मनसाय छैन तर थाहा हुँदैन, त्यसरी गल्ती हुन्छ। अर्को जानी जानी मनसाय गलत भएर गल्ती हुन्छ। मनसाय गलत भएर गल्ती हुने त अदालतमा पुग्छन्, कानुन अनुसार सजाय हुन्छ। थाहा नपाइकन आचार संहिता के हो, व्यक्तिको व्यक्तिगत जीवन के हो, मैले पहिला पनि यसै सदनमा उभिएर भनेको छु, एउटा उपप्रमुखलाई रक्सी खाएको श्रीमानले गाली गर्दाखेरि उपप्रमुख महिला हुनुहुन्थ्यो, उहाँलाई उपप्रमुख रङ्गे हात पक्राउ भनेर पत्रकारले लेखेको छ र त्यो लेखेको पत्रकारको पत्रिका छ्यापछ्याप्ती भएर त्यो महिला यहाँ रुँदै आउनु भएको छ। यो कसले हेर्ने? पूर्ण स्वतन्त्रता हो यो। त्यो भएर व्यक्तिको व्यक्तिगत जीवन के हो, त्यसबाट ड्यामेज हुन्छ, त्यो जुन उसको इज्जत ड्यामेज हुन्छ, त्यो ड्यामेज, उसको छवि ड्यामेज हुन्छ, त्यसलाई कसरी परिपूर्ति गर्न सकिन्छ? हो, अघि पूर्व माननीयज्यूले भन्नुभयो जनताले एभ्रिडे परीक्षा लिइराखेका छन्, लिन्छन्, तर जुन कुरा ड्यामेज भइसकेको छ त्यसलाई परिपूर्ति गर्न त्यति सजिलो हुँदैन। त्यो भएर हामीले सिम्पल के कुरा चाहिँ हामीले सोच्नुपर्छ होला भनेदेखि म मन्त्रीज्यूलाई ध्यान आकर्षण यहाँ अध्यक्षज्यू मार्फत फेरि पनि गराउन चाहन्छु। जसले नबुझिकन, नजानिकन, आचार संहिता नहेरिकन अथवा व्यक्तिको व्यक्तिगत जीवन यो हो, सार्वजनिक जीवन यो हो भनेर छुट्याउन नसकिकन पत्रकारिता गरिराखेको छन्, त्यस्तोलाई यो आचार संहिता यो हो, कानुन यो हो, तिम्रो पूर्ण स्वतन्त्रता भनेको यो हो, अनि गर्न हुने काम यी हुन्, गर्न नहुने काम यी हुन्, यसले समाजमा यस्तो नकारात्मक असर पार्छ, यसले सकारात्मक असर पार्छ, यो खालको कुराहरूमा हेक्का दिलाउनको लागि एक किसिमको सेल्फ स्क्रिनिङको जरुरी छ। यसलाई परीक्षा भन्नुहोस्, यसलाई आफै आफ्नो अडिट गर्ने सिस्टम भन्नुहोस्। अहिले त कम्प्युटरमा सबै 1000-1500 क्वेसन राखिदियो भने आफैले आफैलाई मैले कतिको बुझेको छु भनेर हेर्न सक्ने सफ्टवेयरहरू 3-4 दिनमा निस्किन्छ। त्यसरी हेर्ने प्रणाली बसाउँ। के गरेर हुन्छ? पत्रकारिता भनेर कलम समाउने बोल्ने मान्छेलाई मैले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराको हेक्का हुनु पर्यो। यो हेक्का राख्ने काम चाहिँ मन्त्रीज्यूले हेरिदिनु पर्यो भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बाँसोटालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, माननीयज्यूहरूलाई धेरै धेरै धन्यवाद। धेरै कुरा उठे र यो रमाइलो पनि लागेको छ। एउटा विधेयक जसको बारेमा हामीले वर्ष दिनभन्दा बढी बहस गऱ्यौँ, कोठामा बनाएर थाहा पाइएन भन्ने कुरा चाहिँ त स्वतः खण्डित भए जस्तो लाग्छ। कोठामा बनाएर बाहिर आएपछि यति धेरै सायद पहिलो विधेयक होला जो प्रदेश प्रदेशसम्म पनि छलफलमा पुग्यो। त्यसैले यसले व्यापक प्रजातान्त्रिक अधिकारको, हकको र बहसको प्रक्रिया पार गरेर आयो। विषयहरू सबै राम्रै आएका थिए। केही कुराहरू अलिकति त्यसको अर्डर मिलाउने कुराहरूमा पनि केही समस्याहरू देखिए र जहाँसम्म लाइसेन्सिङको कुरा सबभन्दा बढ्ता चासोको विषय रह्यो, त्यो चाहिँ खास गरिकन पोर्चुगलमा मात्रै छ व्यवस्था नै चाहिँ। इटालीमा ट्रेनीको व्यवस्था हो, पोर्चुगलमा लाइसेन्सकै व्यवस्था हो। त्यसैले अब यो सेकेन्ड सेकेन्डमा परीक्षण हुने कुरा र परीक्षणभित्रै जीवनको निरन्तरता वा मृत्युको सम्भावना बोकेको क्षेत्रलाई आफै कम्पिटिटिभ छ भने त्यो व्यवस्था किन त भन्ने कुरा हो। फेरि युनिभर्सिटीबाट नै आउने कुरा हो। यद्यपि त्यो विषय आफैमा नराम्रो थिएन, त्यो कुरा के का लागि उठेको थियो भने पेसागत शुद्धता र मर्यादाको लागि उठेको थियो। त्यसैले यो मिडिया काउन्सिलको बारेमा एउटा गजबको कुरा चाहिँ आज छलफल नभयो के हो भने मिडिया काउन्सिल मिडियाद्वारा पीडित हुनेहरूको लागि न्याय पाउने एउटा नियामक निकायको रूपमा स्थापित हो। यो पत्रकारको मूल कानुन चाहिँ होइन। पत्रकारिता क्षेत्रको मूल कानुन चाहिँ आम सञ्चार ऐन नै हो, कानुनै हो। त्यस हिसाबले चाहिँ यो चाहिँ मिडियाले मिडियाका विरुद्धमा उजुरी गर्न पाउने हकलाई सुनिश्चित गर्ने कुरा हो। अर्थात् जनताको मौलिक हकभित्र नै यो पर्छ। मिडियाको हातमा मात्रै नाङ्गो तरबार रहिरहनु हुँदैन। उसले नाङ्गो तरबार चलायो भने अर्कोले कलम बोकेर वा प्रतिरोधको निम्ति अदालत जान पाउनुपर्छ भन्ने कुरा हो। त्यो राम्रै भयो। यसको अर्को राम्रो कुरा पनि भएको छ, एकदम गजबको नियामक निकायको रूपमा यो रह्यो। यसमा एउटा विकृति थियो, त्यो के थियो भने ऊ मूल्याङ्कन पनि आफै गर्थ्यो र आफै जाँचकी थियो, आफै परीक्षार्थी थियो काउन्सिल यस अघिसम्म। यसबाट के परिवर्तन भयो भने अब ऊ जाँचकी मात्रै हो, परीक्षार्थी होइन। यो नियन्त्रण र सन्तुलनको एउटा खास व्यवस्था यसमा लागू भयो। मूलत एबिसी त्यसबाट झिक्यो, त्यो अन्त जान्छ। त्यसले गर्दा यसले बढी शुद्धता प्राप्त गर्छ। र अर्को एउटा इलेक्टोरल कलेजको व्यवस्था मिलाइयो, निर्वाचक मण्डल, जुन कुरा आफैमा बढी प्रजातान्त्रिक हो। सरकारले मात्रै मनोनित गर्थ्यो, अब पत्रकारिताका क्षेत्रहरूद्वारा र सङ्घीयताको कुरो पनि जुन आएको थियो त्यसको रोटेसनमा जाने गरी ती कुराहरू नियमावलीमा व्यवस्था हुने गरी निर्वाचक कलेजको कुरो पनि आएको छ। अर्को एउटा नयाँ व्यवस्था यो हो जहाँ पत्रकारिता क्षेत्रको पनि हुन्छ, प्राज्ञिक क्षेत्रको पनि प्रतिनिधित्व हुन्छ र न्यायिक क्षेत्रको र अरू केही स्वतन्त्र व्यक्तित्वहरूको पनि हुन्छ। माननीयज्यूहरूले उठाउनु भएको छ अब यो सेल्फ चाहिँ अडिटिङको व्यवस्था गरोस् भन्ने कुरा छ जुन स्वनियमनभित्र पर्छ, त्यसलाई हामी अर्को कानुनमा राख्छौँ। यसले चाहिँ खालि आचार संहिताको कुरा र आचार संहिता पालना भए नभए कुरा। अर्को एउटा महत्त्वपूर्ण कुरा उठेको छ, यो मध्यस्थताको विषयमा चाहिँ फेरि पनि अलिअलि विवाद जस्तो असहमति जस्तो साथीहरूको छ। हामी नियमावलीमा त्यसलाई उल्लेख गर्छौँ कि मध्यस्थता भन्नाले के बुझिन्छ। त्यो कुनै बिचौलियाको धन्दा गर्नको निम्ति होइन, त्यसका केही खास मानक र मर्यादाहरूलाई हामीले सुनिश्चित गर्नुपर्छ, त्यही नै हुन्छ। र यति लामो समयसम्म धैर्यता साथ दिमाग, ज्ञान, सूचना, बहस गरेर समृद्ध बनाइदिनु भएकोमा म धेरै धेरै सत्तापक्षका माननीयज्यूहरूलाई पनि र प्रतिपक्षी दलका माननीयज्यूहरूलाई पनि, सरोकारवाला सबैलाई र बच्चादेखि वृद्धसम्मले नै थाहा पाउनु खुसीको कुरा हो। मुलुकमा एउटा कानुन बनाउँदा कति डेमोक्रेटिक अभ्यास गरिन्छ भन्ने कुरा एकदम राम्रो भएको छ। त्यसैले यो निरङ्कुशता सिरङ्कुशता थियो भने त गर्नै पर्दैन थियो, खल्तीबाट झिको टक्क राख्थ्यो हुन्थ्यो। एकदम डेमोक्रेटिक एक्सर्साइज गरे हुनाले यो भयो। सबैलाई धन्यवाद। मैले सायद सबैको यो जुन समझदारी पनि कायम भयो त्यसको निम्ति पनि म सबैसँग खुसी प्रकट गर्न चाहन्छु। धन्यवाद।
उहीँ छ, उहीँ लानु। केही छैन। उहाँ छ, मेरो टेबलमा छ, मेरो टेबलमा छ, मेरो टेबलमा छ।
सम्माननीय अध्यक्षज्यू, संशोधन सम्बन्धमा सम्माननीय अध्यक्ष महोदयको अनुमतिले नेपाल मिडिया काउन्सिल विधेयक 2075 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 5 को खण्ड यमा रहेको पत्रकारको रूपमा काम गर्न चाहनेहरूका लागि परीक्षा सम्बन्धी कार्य गर्ने व्यवस्था र क्रम सङ्ख्या 15 मा रहेको पत्रकारको लाइसेन्स परीक्षा दर्ता तथा अभिलेख सम्बन्धी व्यवस्था हटाइयोस् भन्ने माननीय सदस्यहरूबाट आएको परिमार्जन प्रस्ताव स्वीकार गर्दछु। अत प्रतिवेदनबाट क्रम सङ्ख्या 5 को खण्ड य र क्रम सङ्ख्या 15 हटाउँदा हुन आउने दफा क्रम सङ्ख्या कायम गरी विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित नेपाल मिडिया काउन्सिल विधेयक 2075 पारित गरिदिनु हुन सभा समक्ष अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल मिडिया काउन्सिल विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म नेपाल मिडिया काउन्सिल विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनमा उल्लेखित संशोधनहरूमध्ये प्रतिवेदनको क्रमसङ्ख्या 5 को खण्ड यमा रहेको पत्रकारको रूपमा काम गर्न चाहनेहरूका लागि परीक्षा सम्बन्धी कार्य गर्ने व्यवस्था र क्रमसङ्ख्या 15 मा रहेको पत्रकारको लाइसेन्स सम्बन्धी परीक्षा दर्ता तथा अभिलेख सम्बन्धी व्यवस्था हटाउन माननीय सदस्यले राख्नुभएको प्रस्तावमा विधेयक प्रस्तुतकर्ता माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सहमति जनाउनु भएको छ। तसर्थ नेपाल मिडिया काउन्सिल विधेयक 2075 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 5 को खण्ड य र क्रम सङ्ख्या 15 हटाई हुन आउने क्रम सङ्ख्या कायम गरी प्रतिवेदनका दफा 1 देखि 22 मा उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म नेपाल मिडिया काउन्सिल विधेयक 2075 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 5 को खण्ड य र क्रम सङ्ख्या 15 हटाई हुन आउने क्रम सङ्ख्या कायम गरी प्रतिवेदनका दफा 1 देखि 22 मा उल्लेखित संशोधनहरूलाई नेपाल मिडिया काउन्सिल विधेयक 2075 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उल्लेखित संशोधनहरू सर्वसम्मतिले नेपाल मिडिया काउन्सिल विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 32 सम्मका दफालाई नेपाल मिडिया काउन्सिल विधेयक 2075 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 32 सम्मका दफालाई सर्वसम्मतिले नेपाल मिडिया काउन्सिल विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: स्वस्थ, स्वतन्त्र, मर्यादित र उत्तरदायी पत्रकारिताको विकास तथा सम्वर्धन गर्दै पत्रकारितामा पेशागत आचरण कायम राख्नका लागि मिडिया काउन्सिलको स्थापना गर्न प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम नेपाल मिडिया काउन्सिल ऐन 2076 रहेको छ। 2. यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम नेपाल मिडिया काउन्सिल विधेयक 2076 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले नेपाल मिडिया काउन्सिल विधेयक 2076 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटालाई नेपाल मिडिया काउन्सिल विधेयक 2076लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले नेपाल मिडिया काउन्सिल विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। नेपाल मिडिया काउन्सिल विधेयक 2076लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। नेपाल मिडिया काउन्सिल विधेयक 2076लाई पारित गरियोस् भन्ने प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपाल मिडिया काउन्सिल विधेयक 2076 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत।